साथीहरू, यो हो सिल्भर कार्प माछा। यो एकजना किसानको माछा पोखरी हो। केही दिनदेखि यो पोखरीमा माछाहरू मरिरहेका छन्। देख्न सक्नुहुन्छ, माछा निकै दुब्लो पातलो छ, तर टाउको चाहिँ ठुलो छ। शरीर सुकेको छ र कत्लाको चमक पनि हराइसकेको छ। यो समस्या भनेको माछामा कुपोषण वा सन्तुलित आहारको कमीको लक्षण हो। साथीहरू, माछामा कुपोषण हुनुका मुख्य कारण भनेको पोखरीमा प्राकृतिक आहारको कमी हुनु वा हामीले दिने दानामा प्रोटिन वा भिटामिनको कमीले यस्तो खालको समस्या देखा पर्छ। माछालाई छिटो बढाउन कम्तीमा पनि 25देखि 30% प्रोटिन भएको फिड खुवाउनुपर्छ। माछाको फिडको कुरा गर्दा तपाईँले दिनको एक टाइम ब्रान पिना खुवाउन सक्नुहुन्छ बिहानको समयमा, दिउँसोको समयमा भने फ्लोटिङ फिड खुवाउन सक्नुहुन्छ। यसरी एक टाइम ब्रान पिना, एक टाइम फ्लोटिङ फिड खुवाएमा माछाहरूको वृद्धि विकास छिटो हुन्छ। यसको साथै तपाईँले सिल्भर, बिगेट र भाकुर जातको माछालाई छिटो बढाउन पोखरीमा प्राकृतिक आहार उत्पादनमा पनि उत्तिकै ध्यान दिनुपर्ने हुन्छ। कहिलेकाहीँ माछाहरूलाई विभिन्न किसिमका परजीवीहरूले सताइरहेका हुन्छन्, जस्तै जुम्रा, लर्नियाले छालामा तासेर रगत चुस्ने, घाउ बनाउने, शरीर चिलाउने, माछाहरूको वृद्धि विकास नहुने र कहिलेकाहीँ माछाहरूको मृत्यु पनि हुने गर्छ। त्यसकारणले समय समयमा जाल तानेर माछाको स्वास्थ्य परीक्षण गर्ने र माछाको वेट लिने काम गर्नुपर्ने हुन्छ। माछामा कुपोषण हुन नदिन तपाईँले यी छवटा काम गर्नुपर्ने हुन्छ। नम्बर 1, सन्तुलित आहारको प्रयोग गर्ने। नम्बर 2, शारीरिक तौलको 3देखि 5 प्रतिशतको दरले फिडिङ गराउने। नम्बर 3, 2-3 हप्ताको फरकमा एकपटक स्याम्पलिङ गरेर वेट जाँच गर्ने। नम्बर 4, पानीको गुणस्तर मेन्टेन गर्ने। नम्बर 5, पोखरीको साइज अनुसार पुरा स्टक गर्ने। नम्बर 6, पोखरीमा प्राकृतिक आहारको उत्पादनमा जोड दिने।